दाइले घर बनाएर मलाई जन्मदिनको उपहार दिनुभयो भनेर सम्झिनु सधैँभरि। हस् ल है, विनोदको घर अब बन्यो।
हस्।
जग पूजा पनि आजै भयो र भाइ विनोदको जन्मदिन पनि आजै पर्यो। यो कस्तो संयोग
बसेको थिएँ अहिलेसम्म रोएर, म त खुसी घर बन्ने भएर परेको छु दङ्ग।
है।
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
आजै जन्मदिन पनि पऱ्यो, आजै घरको ऊ पनि भयो, जगको पूजा पनि भयो।
जगको पूजा पनि भयो।
कस्तो सबै परिपाटी राम्रो मिले हो।
धेरै धेरै धन्यवाद छ मेरो छोरालाई।
यो घर उतातिर पूर्वतिर फर्किने छ अनि यो घरमा तीनवटा कोठा छ, एउटा यो, दुईटा यो, तीनवटा है। तपाईँहरू कसै कसैले फेरि किन यति सानो घर बनाइदिन लागेको पनि भन्न सक्नुहोला, किन यस्तो घर बनाइदिन लाग्नु भएको पनि भन्न सक्नुहोला। म चाहिँ के भन्न चाहन्छु भने हामीले सधैँ घाँटी हेरेर हाड निल्नुपर्छ। हामीसँग कति छ त पैसा, त्यही अनुसारले नै बनाउने यो घर। विनोद भाइले कमाएर ल्याएको त्यो 1.5 लाखमा केही पैसा सहयोग लिइसकेपछि हामीले यतिको यो घर बनाउन सक्ने भएका हौँ। प्रतिमाहरू छ है, सबै चिजहरू छ। ल ल, यो चाहिँ पञ्चरत्न, यो पनि राखिदियो, त्यहीँ राखिदियो।
घोप्टे भयो यस्तो सबै घोप्टे
मनमा एकदमै राम्रो राम्रो कुराहरू सोच्ने, तिमीलाई सहयोग गर्ने सहयोगी दाता सबैलाई सम्झ्यौ, सबै भगवानहरूलाई सम्झ्यौ।
हुन्छ सम्झिनु आत्मा सफा गरेर
ल हामी यति बेला खुसीको पलमा छौँ। फाइनल्ली विनोद भाइको घर बन्दैछ। जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई। र जन्मदिनको उपहार म तिमीलाई के दिएँ थाहा छ? घर है।
धेरै
दाइले घर बनाएर मलाई जन्मदिनको उपहार दिनुभयो भनेर सम्झिनु सधैँभरि। हस्
हस्।
जुम्बारी भन्ने कोही कोहीलाई थाहा थियो, अहिले यो बाबुले गर्दा जुम्बारी भन्ने विश्वलाई थाहा भयो। अनि हामीले चाहिँ जुम्बारीबाट चाहिँ हाम्रो भोजराज सरले आएर सबै पूजा आजा घरको चाहिँ निर्माण गरिदिनु भएको छ। सबै कहिले पनि नबिर्सिनु र सम्झिरहनु होला। मलाई धन्यवाद छ नि। ल राम्रो छोरो जन्माउनु भएको चाहिँ ठिक छ। ल तपाईँ छोराको जन्मदिन पनि घरको जग पनि आज चाहिँ सबै चाहिँ सम्झिनु होला।
ल, हामीलाई पनि अलिकति लगाइदिनु।
ए
लगाइदिनु
ल ल
कस्तो छ ल, उहाँले पनि धेरै हाम्रो मेरो छोरालाई अगाडि बढाउनु भयो। आज यस्तो घरको थालन सब जन्मदिन सब मनाइदिनु भयो, खुसी छु।
बस
ल, हेर्नुहोस् त दर्शकवृन्द, हामी यति बेला खुसीको पलमा छौँ। विनोदको घर निर्माण सुरुवात आज जग पूजाबाट भएको छ। आजै घरको जग पूजा गरेर श्री गणेशाय पनि भयो।
भयो भयो
आजै विनोदको जन्मदिन पनि भयो।
भयो।
खुसी हुनुहुन्छ नि
खुसी छु, धेरै खुसी छु म त। म जस्तो खुसी त को होला र
है?
हजुर, कहिले हुने?
यस्तोमा त खुसी नभए कहिले हुने नानी? राम्रो खुसी आत्मा दिल खुला गरेर कहिल्यै पनि हौलाई सरोलाई नबिर्सिनु होला, सम्झिरहनु होला।
हजुर, रुने दिन त कति आयो गयो, अब गयो जस्तो लागेको छ रुने दिन पनि। खुसी छु।
अनि विनोद के भन्न चाहन्छौ यो खुसीको पलमा?
मलाई जति पनि सहयोग गर्नुभएको छ होइन यो घरको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई। त्यही भएर अब यस्तो घर कहिले बनाउँला, कहिले यस्तो आमा बुवाहरूलाई बसाल्न भन्ने लाग्थ्यो होइन, दिनरात सोचमा पर्थेँ, तर आज पुरा हुँदैछ बिस्तारै र छिट्टै पुरा हुन्छ अब तपाईँहरूले गर्दा। सबै तपाईँहरूलाई, तपाईँहरूको टिमहरू, उहाँ श्री दाई, नवीन दाई अनि हाम्रो सन्दम दाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के भइरहेछ त विनोद यहाँ?
यो त नसोचेकै भइरहेछ।
पूजा जग राख्यो, जग राख्यो।
नसोचेकै भइरहेछ होइन? 3 वर्ष अघि यही जङ्गलमा आगो लागेर विनोद भाइको घरमा आगो पस्यो अनि घर जल्यो। घर जलेका विनोद भाइको घरमा भएका सबै चिज त जले, तर विनोदको मन चाहिँ जलेन। विनोदको मनमा चाहिँ आमा बुवाको लागि एउटा नयाँ घर चाहिँ जसरी भए पनि बनाइदिन्छु भन्ने थियो। र विनोद भाइको प्रतिभा जब हामीले तपाईँहरूमाझ देखायौँ, विनोद भाइ काठमाडौँसम्म पुगेर गीत रेकर्ड गर्नुभयो। त्यो पनि एउटा होइन, दुईटा होइन, 28वटा गीत रेकर्ड 15 दिनभित्रमा गरेर झन्डै 1.5 लाख रुपियाँ विनोद भाइले कमाएर ल्याएर आउनुभयो। र त्यसमा हामीले थपथाप गरेर आज विनोद भाइको हेर्नुहोस् त घर निर्माण हुँदैछ। अब यो घर कस्तो बन्ने छ भनेर त तपाईँले एक दुई दिनमा देखि नै हाल्नुहुन्छ, त्यही पनि म तपाईँहरूलाई देखाउँ। यो घर उतातिर पूर्वतिर फर्किने छ अनि यो घरमा तीनवटा कोठा छ, एउटा यो, दुईटा यो, तीनवटा है। तपाईँहरू कसै कसैले फेरि किन यति सानो घर बनाएर दिन लागेको पनि भन्न सक्नुहोला, किन यस्तो घर बनाइदिन लाग्नु भएको पनि भन्न सक्नुहोला। म चाहिँ के भन्न चाहन्छु भने हामीले सधैँ घाँटी हेरेर हाड निल्नुपर्छ। हामीसँग कति छ त पैसा, त्यही अनुसारले नै बनाउने हो घर। विनोद भाइले कमाएर ल्याएको त्यो 1.5 लाखमा केही पैसा सहयोग लिइसकेपछि हामीले यत्तिको यो घर बनाउन सक्ने भएका हौँ। र अब यो घर बनाउनका लागि हामीलाई निकै नै महत्त्वपूर्ण सहयोग गर्नुहुने म एकजना व्यक्तिलाई तपाईँहरूमाझ देखाउँदैछु। युवा समाजसेवी आदरणीय दाई हुनुहुन्छ टोपबहादुर चौधरी। उहाँ यही गाउँपालिकाको हुनुहुन्छ तर फरक गाउँको हुनुहुन्छ। उहाँले भाइ विनोदको यो घर बन्नमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यदि टोपबहादुर सर हुनु हुँदैन थियो भने सायद हामीलाई यो घर बनाउनका लागि, घर उभ्याउनका लागि धेरै गाह्रो पर्थ्यो होला। जसरी विनोद भाइको जीवनमा हामी आयौँ नि, हाम्रो जीवनमा टोपबहादुर सर आउनुभयो। उहाँले हिम्मत दिनुभयो हामीलाई। भोजराज भाइ, तपाईँले घोषणा गरिसक्नु भएको छ घर बनाउनका लागि, पछि नहट्नुहोस्, म तपाईँलाई आँट दिन्छु, भरोसा दिन्छु, सहयोग गर्छु भनेर उहाँले जब भन्नुभयो त्यसपछि हामीलाई थप ऊर्जा र हौसला प्रदान भयो। दर्शकवृन्द, उहाँले सिमेन्ट, बालुवा, गिट्टीदेखि लिएर अन्य धेरै घर बनाउनका लागि चाहिने सामानहरू जुटाइदिनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। गाउँ गाउँमा व्यवसाय गर्ने व्यक्तिहरूलाई भेटेर भोजराज सरले यसरी घर बनाउन लाग्नु भएको छ, उहाँले सहयोग गरिदिनुहोस् प्लिज भनेर हात जोड्नु भएको छ। उहाँको हिम्मतले, उहाँको सहयोगले गर्दा आज यो घर बन्दैछ। दर्शकवृन्द, म यो तपाईँलाई जानकारी गराउँ। उहाँ युवा व्यवसायी टोपबहादुर चौधरी हुनुहुन्छ। म थोरै उहाँसँग कुरा गर्छु। दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद सबै सम्पूर्ण धन्यवाद हैन। मैले जुन यो पालिका एउटै परे पनि हैन, हामी छिमेकी हैन, 5 नम्बर र 7 नम्बरमा थोरै डिस्टेन्स छन् हैन, फरक छ हैन।
हजुर,
यो ठाउँमा आइसकेपछि विनोदको भाइको घर हेरेँ हैन, जुन घर गइसकेपछि हैन अब बस्ने घरै छैन हैन, भाइको घरै छैन, अरूकोमा बसिरहेको छन् है भाइ हैन।
घरै छैन, अरूकोमा बसिरहेछन्।
मैले के सोचेँ भनेपछि म भोजराज सरसँगै श्री सरसँगै अब म उहीँबाट फोन लगाएँ हैन, बालुवाको लागि म उहीँबाट कन्ट्याक्ट गरेँ।
हजुर,
कन्ट्याक्ट गर्ने बित्तिकै ल साथीहरू पनि ल हुन्छ त विनोद भाइको लागि हो भनेपछि ल हामी फालिदिन्छौँ, कति फाल्नुपर्छ हैन गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
हो हो
त्यसपछि सिमेन्टको लागि 50 बोरा अहिले झर्दैछ, सिमेन्ट झर्दैछ अहिले, बालुवा झरिसक्यो होला झरि हैन। अझ गिट्टीको लागि पनि पहल छ, अहिले आउँछ हैन, के के आवश्यक पर्छ हैन त्यो सहयोगको लागि अपेक्षा हैन। जुन मेरो वचनलाई एक वचनमा हैन सबैजना विनोद भाइको घर बनाउनु पर्छ भन्ने हैन सानो कुराले उहाँले नकार्न सक्नु भएन, सहयोग गरिदिनु भयो, उहाँलाई नमन गर्न चाहन्छु। जन्मदिनको शुभकामना भाइ विनोद भाइ है।
धन्यवाद।
सँगसँगै आज सिमेन्ट आउँदैछ, घर जगको थालनी भइसकेको छ हैन, अब घर तत्काल बन्छ हैन, चिन्ता मान्नु पर्दैन। बाँकी के के सहयोग गर्नुपर्छ, कस्तो गर्नुपर्छ हैन, म यो साथमै हुन्छु हैन।
थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै यतातिर हेर्नुहोस् त, यहाँ बालुवा आएको छ। युवा व्यवसायी गणेशलाल ओलीले बालुवा 3 टिप्पर बालुवा ल्याइदिनु भएको छ। त्यस्तै एकैछिनमा इट्टा आउँदैछ। मधु थापाको, मेरो दाई मधु थापा निर्माण व्यवसाय हुनुहुन्छ, उहाँको पहलमा इट्टा आउँदैछ। इट्टामा सहयोग गर्ने पनि धेरैजना हुनुहुन्छ। यहाँ ढुङ्गा आएको छ। यो जनश्रमदानबाट खोलामा यहाँका जनताहरू, स्थानीयहरू गएर यो ढुङ्गा ल्याएर आउनु भएको हो। जसले जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर भनेका थियौँ, त्यही अनुसारले यहाँ केही केही सामानहरू आइरहेको छ। अझै पनि यतिले पर्याप्त त छैन। अब सिमेन्ट आउँदैछ, अब त्यो सिमेन्ट पुग्छ कि पुग्दैन त्यतिले। इट्टा आउँदैछ केही टिप्पर, त्यो इट्टाले पुग्छ कि पुग्दैन, अझै केही थप चाहिन्छ कि भन्ने पनि छ। तैपनि अझै मनकार्यहरू थपिँदै हुनुहुन्छ। हामीलाई आँट छ, हौसला छ, हामीले यो काम फत्ते पारेर छाड्छौँ, विनोद भाइको घर बनाउने काम सफल पारेरै छाड्छौँ भन्ने भरोसा छ। दर्शकवृन्द, खुसीको पलमा छौँ। विनोद भाइको घरको जग पूजा भइसकेको छ। यसको मतलब घर बन्नका लागि आजदेखि सुरु भइसकेको छ। जग पनि लगभग लगभग खनिएको अवस्था छ। अब ढुङ्गा हाल्ने काम बाँकी छ। बिस्तारै घर बनेको पनि तपाईँहरूले देख्नुहुनेछ, कस्तो बन्छ त्यो पनि देख्नुहुनेछ। र अब विनोद भाइको यो घर बन्दै त छ, तर भोजराज थापाले घर बनाउन लागेको चाहिँ होइन। यो चाहिँ म बार बार भन्न चाहन्छु। भोजराज थापा एउटा माध्यम बनेको हो, म केवल एउटा माध्यम बनेको, म कोही होइन, म मान्छे हो। मेरा लागि भगवान मैले ठान्ने भनेको मेरा दर्शकहरू हो। सहयोग गर्ने सहयोगी दाताहरूको म नाम भन्दैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 4000 इट्टा म यहाँ बोल्दै गर्दा दुईवटा ट्र्याक्टरमा लोड भएर बाटोमा आउँदैछ भन्ने खबर प्राप्त गरेको छु र यो 4000 इट्टा सहयोग गर्ने दाताहरूको, सहयोगी मनकारीहरूको नाम म तपाईँहरूमाझ भन्दैछु। विनायक निर्माण सेवाबाट आदरणीय दाई शरद भण्डारी हुनुहुन्छ, उहाँले 10,000 रुपैयाँ बराबरको इट्टा सहयोग गर्नुभएको छ। त्यसै गरी अत्यन्तै समाजसेवी दाई हुनुहुन्छ रामसिंह खत्री, लमाई 3 टिकुलीगढबाट, उहाँले पनि 10,000 रुपैयाँ बराबरको इट्टा सहयोग गर्नुभएको छ। त्यसै गरी राज निर्माण सेवाबाट मेरो आफ्नै दाई हुनुहुन्छ मधु थापा, उहाँले 10,000 रुपैयाँको इट्टा सहयोग गर्नुभएको छ। त्यसै गरी इन्जिनियर सौगात ओली हुनुहुन्छ, समाजसेवी युवा पनि हुनुहुन्छ उहाँ लमै नगरपालिकाको इन्जिनियर हो, उहाँले 10,000 रुपैयाँ बराबरको इट्टा सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का समाजसेवी हुनुहुन्छ ओभरसियर भीमकान्त भण्डारी, लमै नगरपालिकाकै हुनुहुन्छ, उहाँले पनि 10,000 रुपैयाँ बराबरको इट्टा सहयोग गर्नुभएको छ। म उहाँहरू सबै सहयोगी दाताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज विनोद भाइको घरमा 2 ट्र्याक्टर इट्टा आइरहेको छ। बाटो एकदम अप्ठ्यारो छ कारणले गर्दा 2000 इट्टा अर्थात् एक ट्रली इट्टा चाहिँ यो एउटा गाडीले तान्न नसकिसकेपछि अर्को ट्र्याक्टर ल्याएर हामीले आधा आधा लगाएर लिएर जाँदैछौँ है। भाइको घर चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा छ, बाटो एकदमै अप्ठ्यारो छ। बल्ल बल्ल ट्र्याक्टर मात्रै जाने बाटो बनाएको थियौँ, त्यही पनि 50 बोरा सिमेन्ट पनि आयो सहयोगी दाताहरूबाट। सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। आज थोपा थोपा गरेर हामीले समुद्र बनाउँदैछौँ। विनोद भाइको घर निर्माण कार्य तीव्र रूपमा आजदेखि अगाडि बढिसकेको छ। गणेश ओली युवा समाजसेवी हुनुहुन्छ, उहाँले एक वचनमै 3 ट्र्याक्टर बालुवा ल्याएर यहाँ हेर्नुहोस् राखिदिइसक्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बबई 7 ओदाले भन्ने ठाउँको हुनुहुन्छ। त्यसै गरी रविन्द्र शाह, उहाँले नगद 5000 रुपैयाँ सहयोग गर्नुभएको छ सिमेन्ट किन्नु होला भनेर, र उहाँले पठाएको सहयोगको सिमेन्ट आज ट्र्याक्टरमा आउँदैछ। उहाँ हुनुहुन्छ शान्तिनगर 5 बैसाको एसबिएस मिल तथा फर्निचर उद्योगको सञ्चालक। त्यसै गरी दुर्गा ओली 20 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि निर्माण व्यवसायी हुनुहुन्छ, दङ्गी शरण 7 सिमथानाको हुनुहुन्छ। त्यसै गरी रूपा राणाले 3 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि धन्यवाद। बबई 7 चरकमटियाको हुनुहुन्छ। त्यसै गरी थलबहादुर ओली 3 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ, उहाँ हुनुहुन्छ बबई 6 छाउनी डाँडाको। त्यसै गरी श्यामकुमारी चौधरी 2 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ, उहाँ हुनुहुन्छ दङ्गी शरण 5 नन्रा गाउँको। त्यसै गरी हिरा चौधरी हुनुहुन्छ, 2 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी गीता रावत हुनुहुन्छ, 10 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ, बबई 6 कटकुइयाको हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तेजबहादुर डाँगी 3 बोरा सिमेन्ट उपलब्ध गराउनु भएको छ, उहाँ हुनुहुन्छ बबई 7 चरकमटियाको। त्यसै गरी पैसा उपलब्ध गराउने सहयोगी दाताहरूको पनि नाम भन्न चाहन्छु। उहाँहरूको सहयोगले गर्दा घर निर्माण गर्नका लागि हामीलाई थप ऊर्जा मिलेको छ। टेकेन्द्र विश्वकर्मा सल्यानबाट हुनुहुन्छ, 3675 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी तुलस मल्ल युएईबाट हुनुहुन्छ, 5500 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी अशोक सिंह डडाल हुनुहुन्छ, हाल पोल्यान्डबाट, घर दार्चुला मार्मामा रहेछ, 8035 रुपियाँ सहयोग पठाउनु भएको छ। सहयोगी दाताहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी ढुक्क छौँ, विनोद भाइको घर बन्छ, 1 बन्छ, 2 बन्छ, 3 बन्छ।
घर त बन्न लाग्यो, तर अझै आमाको हात र हातको प्लेट र बुवाको हात सुकेको उपचार यिनी दुईटा छ अब।
ए आमाको त खै कहाँ आमा? आमाको चाहिँ यहाँ रड राखेको रहेछ, अनि 2 वर्षपछि निकाल्नु भनेको रहेछ डाक्टरले। कति वर्ष भयो आमा यो राखेको रड?
यो अहिले 3 वर्ष हुन्छ।
3 वर्ष भइसकेछ। अब यो रड निकाल्ने पैसा नभएर रड निकाल्नु भएको रहेनछ।
अब घर पनि बन्दैछ, घर बनिसकेपछि यो रड पनि निकाल्नुपर्छ है विनोद, सक्छौ नि यति गर्न होइन?
सक्छु। बुवाको पनि हात सुकेर नलाग्ने भएर अस्ति पानी बोक्दाखेरि नसकेर काग्री काग्री कुचेको छ हेर्नु।
ए खसाल्नु भएको?
हजुर, हात अब हातले भ्याएन अनि खसिहाल्यो भन्नुभयो, अनि त्यही भएर म उता गएको थिएँ नि त त्यही बेला, त्यही भएर उपचार होस् छिटै भनेर।
ए ए जस आमा बुवालाई नयाँ घरमा बसाल्न मन छ भन्थ्यो, अब त पुरा भयो नि, पुरा हुँदैछ नि होइन?
हजुर हजुर, पुरा हुँदैछ हुँदैछ,
खुसी छौ नि है?
एकदम धेरै, एकदम धेरै। आमा बुवा पनि धेरै खुसी छ सबै।
खुसी छौँ हामी पनि सब धेरै खुसी छौँ,
के भन्नुहुन्छ आमाले, भन्नुहोस् त आमा।
खुसी छौँ हामी, धेरै खुसी छौँ। यहाँहरूले अगाडि बढाइदिनु भयो, यो पनि खुसी, हामी पनि खुसी।